NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक जारी छ। केन्द्रीय समितिको बैठकमा पार्टी अध्यक्ष प्रचण्डको राजनीतिक प्रतिवेदनले तरङ्ग ल्याएको छ। साँच्चीकै देशका ठुला दुईवटा कम्युनिस्ट पार्टीको एकै दिन बैठक सुरु भयो, एमाले र माओवादीको बैठकमा कटाक्ष पनि छ। बैठकमा केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना पनि गरेका छन्। साँच्चीकै अब माओवादी सुध्रेकै हो त? माओवादी सच्चेकै हो त? माओवादी अब कसरी अगाडि बढ्छ त? हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रभित्र शालीन र बौद्धिक नेताको रूपमा परिचित पार्टीका उपमहासचिव र पूर्व कृषि मन्त्री हरिबोल गजुरेल हुनुहुन्छ। गजुरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ कुनै समय प्रचण्डको धेरै आलोचक, धेरै कुरामा असहमति राखेको व्यक्ति, उहाँको प्रमुख राजनीतिक सल्लाहकारबाट राजीनामा दिएको व्यक्ति, तर अहिले आएर किन यति धेरै प्रशंसा गर्न थाल्नुभयो प्रचण्डको? यसको कारण के हो, रहस्य के हो, बताउनुहोस्।
होइन, जतिखेर कमी कमजोरी हुन्छन् त्यो बेलामा खबरदारी गर्ने, आलोचना गर्ने हाम्रो कर्तव्य हो। जतिखेर राम्रो कामहरू हुन्छन्, सकारात्मक दिशातिर जान्छ नेतृत्व, त्यो बेलामा समर्थन र सहयोग गर्ने हाम्रो काम हो। त्यसले मलाई चाहिँ हिजोको तरिका भने चाहिँ के भने अलिक भिन्न शान्ति प्रक्रियामा आइसक्यो, अलिक भिन्न तरिकाले गरियो, त्यसमा त्रुटि भयो भन्ने नै मलाई लागिरहेको छ। नेतृत्वप्रति द्वन्द्वात्मक सम्बन्ध हो। राम्रो काम गर्दा त्यसलाई प्रोत्साहित गर्ने, सम्मान गर्ने, होइन, समर्थन गर्ने, सहयोग गर्ने। अलिक यताउति गर्दा कमी कमजोरी भयो भने खबरदारी गर्ने, सचेत गराउने, होइन। र लिडरसिपको जहाँ जहाँ अलि अपुग हुन्छ त्यहाँ गएर आफू
होइन, प्रचण्डले राम्रो काम गर्न सकेन भनेर तपाईँले आलोचना गरे होइन, राजीनामा दिए त हो नि।
होइन,
सरकार असफल भयो, जनताको एजेन्डामा सरकार छ नि, लागेन, डेलिभरी दिन सकेन।
होइन, त्यो होइन ऋषिजी, मैले तपाईँले सुन्नु, मेरो कुरो सुनिदिनु न। मुख्य कुरो मैले राजीनामा त प्रष्ट लेखेको छु कि दुईवटा कुरा, किन यो भ्रष्टाचार विरोधी अभियान ठिक छ, यसलाई अगाडि बढाउनुपर्छ होइन भनेर मैले गृहमन्त्री नारायण श्रेष्ठ र प्रधानमन्त्री लगातार भनिरहेको कुरो हो। उहाँहरू त्यहाँ दिने पछिल्लो समय अलिकति थोरै लुज भएपछि होइन, मैले चाहिँ के भने त्यो सन्दर्भमा लुज गर्नुहुन्न भन्ने सन्दर्भमा लुज भएपछि मैले राजीनामा दिए हो। पछि फेरि उहाँहरूले फेरि अभियानलाई अगाडि बढाउनु भयो। अगाडि बनाए त म समर्थन गर्ने भयो नि त, सहयोग गर्ने भएन।
त्यतिखेर तपाईँले माओवादी पार्टी छोड्ने हल्ला पनि थियो नि हरिबोल गजुरेलले।
कहिले छोड्ने भने?
प्रचण्डलाई छोडेर केपी शर्मा ओलीतिर जाने चर्चा पनि व्यापक रूपमा भयो।
ए त्यो त अगाडिको कुरो, त्यो त नेकपा हुँदा कुरो त्यो बेकार कुरो, त्यो
होइन, अहिले पनि चर्चा भयो क्या बिचमा। बेकार हो। त्यसमा तपाईँ आज प्रचण्डको किन अन्धभक्त हुनुभयो त? प्रशंसक किन, कारण के हो?
अन्धभक्त होइन, होइन नि, होइन होइन, त्यो एकदम होइन। तपाईँ त्यही त भन्नु पऱ्यो। अहिले मैले लेखेर लेख्दा भन्नु, जे गर्दा भन्नुहोस्, चाहे इन्टरभ्यू दिँदा होस्, तपाईँ हेर्नु होला, मैले चाहिँ के भने सबल पक्ष पनि कमजोरी पक्ष पनि इङ्गित गरेकै हुन्छ अहिले, होइन। विगतमा चाहिँ के भने सबल पक्षहरू मात्रै गरिन्थ्यो, होइन, त्यो गर्नु नहुने रहेछ। जे हो त्यही भनेपछि जनताले राम्रो पनि मान्दो रहेछ, होइन। सबल पक्ष सबल पक्ष भने कमी कमजोरी भए त्यसलाई स्लाइटली राखिदिँदा जनताले हाम्रो कुरो पत्याउनु पनि रहेछ, सुन्ने पनि रहेछ, हाम्रो व्यक्तित्व पनि अगाडि पनि बढ्ने रहेछ, यिनीहरू अलिकति स्वतन्त्र ढङ्गले आफ्नो कुरो राख्छन्, होइन भन्ने। र हिजोको तरिका बदलेर नयाँ तरिकामा गएको हो म।
अहिलेको नेतृत्व स्वच्छ त प्रचण्डका कार्यशैलीहरू सुधार उन्मुख छ, विश्वास गर्ने आदर्श जनताले।
होइन, भ्रष्टाचार विरोधी अभियान चलाउने क्रममा उहाँले सिआइबीलाई मेरो फाइल आए पनि नरोक्नु, अरू जोसुकै हाम्रो जोसुकै होस् अरू जोसुकै होस् नरोक्नु भनेको सन्दर्भको कुरो। र अहिले पनि पछिल्लो समय झापाको गौरीगञ्ज नगर गाउँपालिकामा गएर उहाँले फेरि त्यो कुरो बोल्नुभयो। फेरि मैले उहाँ एउटा सङ्कल्प गरेर आफूलाई करेक्सन, हामी अलिकति बिग्रियौँ, धुलो मैलो लाग्यो हामीलाई, यो शान्ति प्रक्रियामा आएपछि सहर बजारमा आएपछि होइन, हामीले आफ्नो चाहिँ जनसमुदायसँग हाम्रो सम्बन्ध कमजोर भयो होइन, हाम्रो कार्यशील आचरणमा केही स्खलन भयो होइन, त्यसलाई चाहिँ रियलाइज गरेर करेक्सन हुने दिशातिर हुनुहुन्छ। कहाँ पुग्छ, कति करेक्सन हुन्छ भन्ने कुरो त अझै बाँकी छ
तपाईँलाई विश्वास छ अहिलेको नेतृत्व प्रचण्डले आफूलाई करेक्सन गर्नु होला?
होइन। अहिले चाहिँ यो पटक जो अहिले बैठकमा जो प्रस्ताव पेस भएको छ त्यसले चाहिँ अलिकति मलाई विश्वास पैदा गरेको छ। अहिले जो प्रस्ताव उहाँले पेस गर्नु, अब हामी अब सिफ्ट गर्ने हो भन्नुभयो,
होइन, तपाईँको पार्टीको केन्द्रीय समितिको बैठक भएको ठाउँमा तपाईँलाई म लिएर जान चाहन्छु। त्यहाँका नेताहरूको टाई, सुट, जीवनशैली, गाडी, पजेरो, त्यो संस्कार त पार्टीमा छ नि, कति हाबी रहेछ हेर्नुभयो?
त्यही त ती हाम्रा कतिपय हाम्रो आवश्यक हो, ठिक छ, तपाईँले जो उठाउनु भएको कतिपय त्यही त ती विषयहरूसँग सम्बन्धित कुरा पनि अहिले प्रस्तावमा राम्रोसँग आएको छ ऋषिजी होइन।
हेर्नु भएको छ? केन्द्रीय समितिको बैठक जहाँ भइरहेछ, कति छ गाडी भन्नुहोस् त नेताहरूको?
हामीले अब कसरी अब करेक्सन गर्ने त, हाम्रा आचरणहरू, कार्यशैलीहरू, हाम्रो साधन स्रोतहरूको परिचालन कसरी गर्ने भन्ने कुरो, हाम्रो जीवनयापन कसरी गर्ने, हामी बढी परजीवी जस्तो भयो होइन, त्यसलाई पनि कसरी चाहिँ न्यूनीकरण गर्दै हामी चाहिँ अगाडि जाने भन्ने कुरा प्रश्न आएको छ क्या। तपाईँले भन्नु अहिलेको त्यही हो, त्यही कमजोरीलाई इङ्गित गरेर दस्तावेज आएको छ।
होइन, तपाईँहरूलाई गाडी नै चाहिने, सेवा सुविधा नै चाहिने, घरै चाहिने हो भने माओवादीले सशस्त्र द्वन्द्व गर्नुपर्ने कारण के थियो त्यसमा?
होइन
किन तपाईँहरू श्रमजीवी जनताको लागि काम गर्ने पार्टी, मजदुरको लागि काम गर्ने पार्टी, निमुखा जनताको लागि काम गर्ने पार्टी, आज माओवादी भनेको हुने खानेको पार्टी भयो क्या।
होइन, यो होइन, होइन पार्टीले होइन होइन होइन, त्यही त मैले भने यस्तो होइन, मैले भने यस्तो ऋषिजी हामीले भनिसकेको छौँ
जोसँग पैसा छ त्यो माओवादी बन्न पाउँछ, जसले तस्करी गर्न सक्छ त्यो माओवादी बन्न पाउँछ।
होइन, त्यसरी नभन्नु न, मैले होइन हामी होइन, अहिले मैले भन्न खोजेँ प्रस्तावमा हाम्रो प्रष्ट रूपमा आएको छ होइन।
बाहिर त्यही छ चर्चा, माओवादी बन्नुको लागि तस्करी गर्नुपर्छ। अब
अब हामी आफ्नै साधन स्रोतहरू परिचालन गर्नुपर्छ, आफ्नै खुट्टा उभिनुपर्छ होइन, त्यसरी मात्रै यो पार्टीलाई रूपान्तरण गर्न सकिन्छ। त्यो दिशातिर जाने हिसाबले कार्ययोजना प्रष्ट रूपमा आएको छ कि अहिले हिजोको
होइन, तपाईँ जस्तो नेता माओवादीमा कति जान्छ मलाई भन्नुहोस् त?
होइन, म एउटा विशेषता सहितको छु, अरू साथीहरू हजुर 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 हजुर
होइन, गाडी नभएको तपाईँ, घर नभएको तपाईँ काठमाडौँमा, त्यो सही हो नि। तर अरू कतिका घर छन्, गाडी छन्, हेर्नु भएको छ?
होइन, गाडी त ऋषिजी गाडी त मेरो पनि छ होइन, मलाई पार्टीले दिएको गाडी होइन।
ब्याङ्कमा कति पैसा छ
अब अहिले चाहिँ त्यसको ट्याक्स धेरै तिर्न बाँकी छ, तिर्न सकेर त्यो अहिले होइन त्यो थन्केर चलाउनु पनि मिलेन फेरि अब होइन, ट्याक्सको गरेर घर चलाउँदैन, राम्रो हुँदैन भोलि।
थाहा छ मलाई, त्यो गाडी थन्केर बसेको छ।
त्यसो भएर त्यो कुरो थियो। मैले तपाईँले जो अहिले इङ्गित गर्नुभयो ती कुराहरूलाई करेक्सन गर्ने दिशातिर अहिले एउटा क्रमभङ्ग गर्ने दिशातिर चाहिँ प्रस्ताव आइरहेको छ
होइन, माओवादीका नेताहरू सम्पन्न भएका, अब धनी भए, पैसा टन्नै छ, त्यो कुरा त तपाईँले स्वीकार्नुपर्छ क्या।
होइन। पैसा कोसँग छ होइन, यसो हो, अब कति कमायो, कसले कमायो, पैसा छैन, अब त्यो त अब सम्पत्ति अब सार्वजनिक गर्ने भनेको छ होइन, त्यही त अहिले भनेको छ नि त, अहिले प्रस्तावमा छ प्रष्ट रूपमा।
कमाए पैसा 17-18 वर्षमा खोइ त सम्पत्ति सार्वजनिक भएको आउँछ? सार्वजनिक रूपमा माओवादी पार्टीका नेताहरूको कसको कति सम्पत्ति छ भने जनताले थाहा पाउँछन्।
पार्टीलाई सबै बुझाउने भनेको छ, सबै सम्पत्तिको कति हो, के हो, स्रोत कसरी चल्ने हो, हरिबोल कसरी चल्छ, अरू कसरी चल्ने हो, सबैको अब स्रोत बताउने होइन।
प्रचण्डजी कसरी चल्नुहुन्छ? तपाईँको पार्टीको कमान्डर, सुप्रिम कमान्डर, अध्यक्ष, 3 पटक प्रधानमन्त्री बनेको व्यक्तिको
हरेक केन्द्रीय सदस्यले अब स्रोत आफू कसरी चलेको छ भने स्पष्ट राख्नुपर्छ पार्टीमा। त्यो क्रमशः त्यो प्रदेश हुँदै तलसम्म जान्छ। अहिले केन्द्रीय सदस्य हकमा त्यो हुन्छ होइन, हामी त्यतातिर गइरहेका छौँ
आलिसान भवन चाहिने, जीवनशैली व्यापक रूपमा छ नि, सुधार हुनु पर्यो क्या, तर सुध्रेन।
होइन, हामी त्यो दिशातिर
ताम झाम अझै पनि छ नेताहरूको,
अगाडि बढिरहेका छौँ क्या। त्यहाँ तपाईँले भने जस्तो रातारात त हुने कुरो भएन। त्यो दिशातिर यसपालिको बैठकले एउटा गुणात्मक दिशातिर हामीलाई लैजान्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ आशावादी छौँ।
लैजान्छ।
अहिले त्यो
त्यसो भए सशस्त्र द्वन्द्व बेलाको माओवादी र आजको माओवादीमा अब फरक हुन्छ कि हुँदैन?
अब हुन्छ, अब हुनुपर्छ। यो माओवादीको अन्तिम अवसर हो। अब अहिले यो अवसर फेरि आउँदैन।
सत्तामा गएको माओवादी र प्रतिपक्षमा बसेको माओवादीमा फरक हुन्छ अब।
जनता फेरि अहिले माओवादी सचियोस् र पोजिटिभ भएको यो अवसर हामीलाई अहिले आएको छ, ठुलो अवसर आएको छ। यो अवसरको सदुपयोग गर्न सकेन भने ठुलो दुर्भाग्य हुन्छ। यो कुरो पनि हामीले बुझेका छौँ।
किन माओवादी भनेको हुने खानेको पार्टी भयो, उद्योगपति व्यापारीले संरक्षण गरेको पार्टी भयो पछिल्लो समय त्यो भाष्य त खराब भइसक्यो नि।
होइन, त्यही त भने हाम्रा केही कमी होइन, कमी कमजोरी भएन, स्वीकार्य कुरो हो नि ऋषिजी, डकुमेन्टमै प्रष्ट रूपमा त्यो कुरो
है, डकुमेन्टमा लेखेको कुरा तपाईँले आत्मसात गर्नुहुन्छ?
होइन।
अब लेख्ने पहिले त लेख्नु पऱ्यो नि त होइन।
अहिलेसम्म हरिबोलजी तपाईँ त धेरै डकुमेन्ट लेखेका मान्छे हो पार्टीको, विगतमा पनि धेरै बैठकहरू भए, ती बैठकमा भएका कुराको कार्यान्वयन भएको छ निर्णयहरू
अहिलेको होइन, अहिले होइन, अहिले फरक के होइन ऋषिजी, अहिले होइन, अहिले फरक ऋषिजी, अहिले फरक के हो भने मैले प्रचण्ड प्रधानमन्त्री भएपछि जुन अभियानहरू उहाँले सञ्चालन, सामाजिक न्याय, सुशासन होइन र भ्रष्टाचार विरुद्ध अभियान जो अगाडि बढाउनु हो र त्योसँग जोडिएर आएको प्रस्ताव हो नि त, त्यो प्रक्रियामा आएको प्रस्ताव हो। त्यसपछि जनताले गरेको एकबद्धताको आधारमा जनअपेक्षा पुरा गर्नको लागि हामीले ती कार्यभारहरू पुरा गरेर हामीलाई रूपान्तरण लानु पर्थ्यो अब होइन भनेर हामीले सुरु गरे। खालि एकाएक यो गरे होइन, पहिला
होइन। सर्वहारा वर्गको पार्टी आज पुँजीपतिमा रूपान्तरण भयो क्या।
त्यही त त्यो कुरो त हामीले ती हाम्रो कमी कमजोरी भयो भन्ने कुरो स्वीकारेको छ, त्यसलाई अब त्यो स्थितिको अन्त गर्नुपर्छ।
नेताहरूको कार्यशैली, जीवनशैली आमूल परिवर्तन हुनुपर्छ, जनमुखी हुनुपर्छ, जनताको लागि काम गर्नुपर्छ, त्यसमा विमति छैन नि।
हजुर छैन छैन, ठिक हो,
भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, तस्करीलाई पार्टीमा संरक्षण गर्ने कि हटाउने कि निकाल्ने?
ठिक हो,
निकाल्ने होइन, तस्करीहरूलाई पार्टीमा कुनै स्थान छैन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
हजुर। होइन, मैले भनिहालेँ अहिले, मैले प्रष्ट अघि भनेँ, अन्तिम अवसर माओवादीलाई फेरि आयो। धेरै पछि संविधान निर्माण पछि एउटा अवसर माओवादीलाई आएको थियो। अहिले पछिल्लो पटक सरकारमा गएपछि माओवादीले कामहरू केही गरेपछि अगाडि बढाएपछि फेरि माओवादीलाई जनताकोले आशा गर्ने एउटा परिस्थिति खडा भयो, त्यो राम्रो अवसर आयो। अब त्यसको ठिक ढङ्गले सदुपयोग गर्नुपर्छ, जनअपेक्षा पुरा गर्नुपर्छ है, अब यसलाई उम्किन दिनुहुन्न यो भन्ने कुरामा त्यसमा चाहिँ हामी स्पष्ट छौँ। मेन कुरो
सत्ता बिनाको माओवादीको परिकल्पना तपाईँले गर्न सक्नुहुन्छ?
होइन। अहिले तपाईँलाई त्यस्तो लागेको छ नि त, किन प्रचण्डको स्वभाव भने फेरि
62-63 सालको जनआन्दोलनपछि तपाईँ लगातार सत्तामा रहनुभयो,
होइन होइन होइन, प्रचण्डको भने अलिकति सिफ्ट गर्ने प्रचण्डको नेचर पनि हो होइन, क्रमभङ्ग गर्ने भन्छौँ होइन। त्यो हिसाबले मैले अहिले उहाँले अलिकति यो प्रक्रियाबाट अर्को प्रक्रिया सिफ्ट गर्न खोजिरहनु भएको छ, त्यसै अनुसार दस्तावेज आएको छ। अब हामी आशा र विश्वास के गर्छौँ त्यो हुन्छ। हिजोको सन्दर्भ आज भ्रष्टाचार विरोधी अभियान सुशासनको पक्षमा काम गर्दै आएको सन्दर्भ छ होइन। हाम्रै पार्टीका मान्छेहरूलाई पनि के भने हामीले नछोडेको सन्दर्भ छ होइन, अरूलाई पनि चाहिँ हामीले नछोडेको सन्दर्भ छ। त्यही कारणले सरकार हट्नु पर्यो, भ्रष्टाचार विरोधी अभियानकै चलाएकै अगाडि बढ्दै जाँदा सरकार हट्नु पर्यो। त्यो पृष्ठभूमि हामी भावनाले हामीले ती कार्यभार त पुरा गर्नै पर्छ होइन, अन्यथा हामीले भ्रष्टाचार विरोधी अभियान चलाएको कारबाही अगाडि बढाएको के औचित्य हुन्न भन्ने होइन होइन, पहिला अलिकति थोरै अलिकति होइन होइन अहिले होइन, पछिल्लो समय त्यस्तो होइन, पछिल्लो समय त्यस्तो भएन।
तर आफ्ना नेताहरूलाई बचाउनु भएको छ नि तपाईँले। भित्रभित्रै पार्टीभित्र धेरै सुन तस्करीको कुरा आयो होइन, भ्रष्टाचारको कुरा आयो।
सुरुमा अलिकति त्यस्तो मान्छेहरूलाई लाग्यो पनि अलिकति हो कि मलाई पनि अलिकति डाउट लागेकै हो त्यतिखेर। तर पछिल्लो समय फेरि अध्यक्षले फेरि त्यो दिशातिरबाट अर्को दिशातिर मोडिनु भयो, फेरि अब होइन यसमा लुज गर्नुहुन्न है जो भए पनि भनेर उहाँ दृढतापूर्वक अगाडि बढ्नुभयो।
अनि हिजो केपी शर्मा ओलीले के भन्नुभयो, राजनीति प्रतिवेदन पढ्नु भएको छ? माओवादी भनेको सुनको पार्टी हो, तस्करी पार्टी क्या, सुन तस्कर गर्ने
होइन, एमाले त के आरोप लाउनु के अर्थ, एमाले आफै कहाँ पुगेको छ भन्ने कुरो हो, तपाईँ देखिरहनु भएको छ। एमाले आरोप लाउनु कुरो जनताको अरू राजनीतिक पार्टीहरूले आरोप लगायो भने त्यसलाई हामीले गम्भीरता लिनुपर्छ। एमाले लगाएका त्यस्ता आरोपहरू ऊ आफै कुन कहाँ कहाँ गएर फसिया छ, कहाँ गएर फसिया छ, कहाँ कहाँ गएर फसिया पार्टीले हामीलाई चाहिँ के भने अर्ती उपदेश दिने कुरो चाहिँ मिल्दैन ऋषिजी होइन।
होइन। एमाले जस्तो एउटा शक्तिशाली पार्टी आज सरकारको नेतृत्व गरेको पार्टीले तपाईँहरूमाथि गम्भीर आरोप लगाएको छ।
अरू पार्टीले बरु भन्न सक्लान् होइन अरूले, तर ऊ त यस्तो ठाउँ पसिया छ जसमा चाहिँ एउटा ठुलो टावरै खडा छ। भ्रष्टाचार अनियमितताका अस्ति एउटा देखाएको थियो, एउटा टावर देखाएको थियो, दमकको टावर देखाएको थियो। अर्कोपट्टि चाहिँ एमाले गरेका विभिन्न खालका कामहरू, खराब कामहरू हुन्छ नि, विकृति टावर देखाएको थियो, कुन अल्गो भनेर देखाएको थियो। भनेपछि अब स्थिति त्यो हो नि त। कतिवटा छन् नि त एमालेप्रति आरोपहरू।
तर हिजो केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमा दुईवटा मात्र भ्रष्टाचारको काण्ड उहाँले बताउनु भएको छ, एउटा नक्कली भुटानी शरणार्थी प्रकरण, अर्को सुन तस्करी, माओवादीका नेताहरूको कनेक्सन तस्करसँग, सुन तस्करसँग, चिनिया सुन तस्करसँग
हजुर हजुर हजुर, होइन यी त होइन ठिक छ होइन, जहाँ होइन भए पनि त होइन माओवादीको मान्छेहरू नै परेन नि त भने जेल परे होइन, बयान लिन गए होइन, भनेपछि त माओवादीले छोडेन नि त होइन, बचाउनुतिर लागेन। प्रचण्ड प्रधानमन्त्री हुँदै त हो महाराजीले बयान लिएको पनि होइन, महाराजीको छोरी जेल गएको पनि त्यही सन्दर्भमा हो होइन। त्यसले मैले उहाँले फेरि त्यसलाई चाहिँ किन हुँदैन है दायाँ बायाँ गर्नु, यसलाई चाहिँ टाइट नै गर्नुपर्छ भनेर गइसकेपछि अहिले फेरि चाहिँ प्रचण्डको पक्षमा माहौल बन्यो अनि जनमत बन्यो। उहाँ संसदमा जसरी सरकार छोडेपछि अब विश्वासको मत लिने सन्दर्भमा जे बोल्नुभयो, जनतालाई अपिल गर्नु, त्यसलाई जनताले गम्भीरतापूर्वक लियो र हामी पनि त्यसलाई उसले सकारात्मक ढङ्गले त्यसपछि लियो होइन। अब त्यस सन्दर्भमा तपाईँले फेरि के भने
होइन। केन्द्रीय समितिको बैठकको निष्कर्ष बाहिर आइरहँदा स्पष्ट रूपमा तपाईँले भन्न सक्नुपर्छ माओवादीका नेताहरूको कति सम्पत्ति छ सार्वजनिक गर्नु पर्यो,
एकदम ठिक हो,
माओवादीहरू जनमुखी हुनु पर्यो, जनताको लागि काम गर्नु पर्यो, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नु भएन र र तस्करहरूसँग पार्टीको सम्बन्ध छ नि तोड्नु पर्यो, ठीक हो नि?
ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, एकदम ठिक, एकदम ठिक हो, एकदम तयार छौँ हामी, त्यही दिशातिर जाने हो, त्यही सङ्कल्प हामी गर्दैछौँ भोलि।
त्यसमा तपाईँहरू तयार हुनुहुन्छ नि त्यो एजेन्डामा? त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि नन्दकिशोर पुन तपाईँको पार्टीको कुनै पदमा हुनुहुन्छ आज?
अहिले त त्यस्तो होइन पद भने उहाँलाई एउटा होइन पार्टीमा त उहाँले त्यो उपराष्ट्रपति गएपछि यता छोड्नु भएको होइन, अब त्यसपछि उहाँलाई कुनै पदमा राखिएको छैन, स्वतः छोडेपछि पार्टीमा त भइहाल्यो, स्वतः हुने भयो। एउटामा विचारधाराको कुरो त हराउने कुरो त भएन नि। तर कुनै औपचारिक पदहरू हामीले दिएको छैन। उहाँ एउटा सम्मानित व्यक्तित्वको रूपमा, एउटा पार्टीको सम्पत्तिको रूपमा हामीले त्यहाँ उपस्थित गरायो।
कुनै पनि जिम्मेवारीमा नरहेको व्यक्ति
अनि त्यो सल्लाह गरेरै हो त्यो, होइन सल्लाह पदाधिकारी बैठकमा छलफल भएर अहिले निर्णय नगर्दासम्म
बैठकमा सहभागी हुन मिल्छ? मलाई बताउनुहोस्। केन्द्रीय समितिमा व्यापक रूपमा विरोध भएको छ, तपाईँलाई थाहा छैन?
होइन ठिक छ। यसमा यसो हो, म त यसमा विभिन्न बाहिर भित्र विभिन्न
तपाईँ त केन्द्रीय समितिमा सहभागी नेता हो नि हरिबोलजी, पदाधिकारी हो नि, ठ्याक्कै भन्नुहोस् न।
होइन त्यो भइरह्यो होइन यसो क्या म होइन म यसो क्या ऋषिजी, मैले भनेको भने यो विषय बहसै छ होइन, राष्ट्रपतिको विषय पनि बहस छ, उपराष्ट्रपतिको विषय बहस छ, यो चल्नु पनि पर्छ, हुनु पनि पर्छ। हामीले त्यो विषयमा कुनै निर्णय गरेका छैनौँ।
होइन, पार्टीको बैठकमा राख्ने, प्रचण्ड सँगसँगै राख्ने, अनि कुनै निर्णय गरेको छैन भने भन्ने मिल्छ तपाईँ जस्तो जिम्मेवार नेताले?
हो होइन होइन त्यो होइन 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 यसो होइन, त्यो यसो होइन, त्यो त उहाँ पार्टीको विचारको आस्था त उहाँ कहाँ गएको छ त, उहाँ राष्ट्रपति भएन विचार उहाँले भूमिका त्यस्तो त कुनै
गैर जिम्मेवारी कुरा नगर्नुहोस् न हरिबोलजी। सम्माननीय भएको व्यक्ति देशको राष्ट्रपति पछि उपराष्ट्रपति हो हाम्रो देशमा, उहाँ जस्तो सम्मान भएको व्यक्तिले आज आएर पार्टीको केन्द्रीय समितिको बैठकमा
त्यही त त्यो विषय बहसकै विषय त क्या ठिक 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 छ, तपाईँले भन्नु पाउनुहुन्छ नि त, पाइरहनु भएको छ, अरू अरू
प्रचण्डसँगै बसेर माओवादी कार्यकर्ता बने।
होइन होइन भन्नुभएको छ, तपाईँहरू कुरा राख्नु भएको छ होइन, त्यो बहसकै छ, अहिले हामीले कुनै निर्णय गरेका छैनौँ होइन।
त्यसो भए
त्यो विषयमा पार्टीभित्र नि केही बहस छ, बाहिर पनि बहस छ। मलाई चाहिँ हामी उपयुक्त समयमा एउटा निर्णय लिनुपर्छ, किन बहस भइसकेको विषयलाई एउटा निर्णय गरेर के हो त त्यो औचित्य पुष्टि गर्नुपर्छ। त्यो हिसाबले मलाई चाहिँ हामी निष्कर्षमा जान्छौँ।
तपाईँले उपाध्यक्ष बनाइसक्नुभयो,
छैन छैन छैन, कहीँ गर्नु बनाएको छैन, होइन छैन भने क्या, छैन छैन होइन।
घोषणा गर्न बाँकी हो हरिबोलजी। तपाईँले चिनेको प्रचण्ड पासाङजीलाई त्यसै बैठकमा उहाँले कुर्सी खडा गरेर राख्नुभयो होला।
के उहाँले भूमिका खोज्नुभयो होइन, खोजिसकेपछि त्यही विषय राखेर ठिकै छ, छलफल गर्दैछौँ, अहिले बैठकमा आमन्त्रित रूपमा सहभागी हुनुहोस्।
अब नन्दबहादुर पुन त तपाईँको पार्टीको आधिकारिक नेता पासाङ भन्नुभयो क्या। अब उपराष्ट्रपतिमा उहाँले जुन काम गर्नुभएको थियो दुई पटक लगातार उपराष्ट्रपति बने व्यक्ति,
हजुर हजुर, होइन त्यो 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 त बहस छ ऋषिजी, मैले भने काहीँ चाहिँ के भने एउटा कुरो के राष्ट्रपति उपराष्ट्रपति पार्टीमा आउन पाइँदैन भन्ने त काहीँ नियम छैन होइन, त्यसैले बहस छ। नियम भइदिए भए त बहस हुन्थेन, नियम नभए हुनाले बहस छ। कसैले हुन्छ जानुहुन्न, नियम नभए पनि जानुहुन्न भन्ने छ होइन, कसैले चाहिँ होइन जानुहुन्छ भन्ने खालको पनि छ। नियम भइदिए भए यो केही समस्या हुन्थेन
तपाईँको पार्टीमा दुई धार छ नि त,
होइन। यो बहस बाहिर बहस त भित्र पनि त अलिअलि त भइहाल्छ नि
एक थरी छन् किन ल्याएको, हाम्रो भाग खोसेको
है, त्यसो त भनेको छैन कसैले। अब उहाँलाई होइन पासाङजीको सन्दर्भ त्यस्तो कसैको पनि आउँदैन त्यो त,
आउँदैन।
त्यो चाहिँ आउँदैन है त्यो।
प्रचण्ड पछि उहाँ सर्वस्वीकार्य नेता हो माओवादीमा, ठ्याक्क भन्नुहोस्।
होइन होइन, उहाँको सन्दर्भ अहिले जनयुद्धकालदेखि नै उहाँ चाहिँ सम्मानित व्यक्ति नै हो, पहिलेदेखि नै कमान्डर हुँदा पनि शालीन खालको, उहाँको विषयमा त्यसरी कुरा त कहिले नै उठ्दैन
त्यसो भए वर्षमान पुन शर्मा हुँदा हुँदै उहाँहरूले काम नगर्ने भयो, उहाँको सौता हालेको पार्टीमा प्रचण्डले, प्रचण्डको उत्तराधिकारी चाहिँ नन्दबहादुर पुन हो।
है। त्यसरी नसोध्नु, त्यसरी नसोध्नु। तपाईँले शङ्का गर्ने एउटा कुरो त्यो अब यथार्थ हो कि होइन भन्ने कुरो त्योसँग सम्बन्धित छैन। त्यो हाम्रा अन्य नेताहरूको जिम्मेवारी खोज्ने अथवा हटाउने अविश्वासको कुरो त्यहाँ छैन। पार्टीको सन्दर्भ उहाँले राखिसकेपछि छलफलको क्रममा उहाँलाई सहभागी गराएको हो। अब त्यो सही हो गलत हो होइन, त्यो पनि भोलि छलफल हुँदै जाला
अनि तपाईँकै पार्टीको नेता सुदन किराँतीले विरोध गरे होइन केन्द्रीय समितिको बैठकमा, किन बोलाएको भनेर भने होइन, त्यो बिर्सिनुभयो तपाईँ।
होइन। होइन कसैले होइन ठिक, त्यसरी त कसैले भनेको छैन क्या त्यो जानुहुन्न हो होइन होइन, त्यसरी भनेको छैन तपाईँले कहाँबाट आयो तपाईँले कसैले उहाँ चाहिँ किन राष्ट्रपति हो हेलो ऋषिजी होइन, उहाँ चाहिँ किन भनेको उहाँ चाहिँ उपराष्ट्रपति भइसकेको मान्छे जानु ठिक हुँदैन, उहाँ त सम्मानित पदमा बसिसक्नुभयो, पार्टीमा आउनु ठिक हुन्न भन्ने एक थरी छ।
होइन, तपाईँ जस्तो नेताले झुटो बोल्न सुहाउँछ भने, एउटा इमान्दार नेता माओवादीभित्रको पार्टीभित्र एउटा सङ्घर्ष गरेको नेता
एक थरीले होइन उहाँ आएर भूमिका नियम कानुन केही छैन होइन, त्यो उहाँको इच्छा छ चाहना छ भने त्यो गर्दा केही फरक पर्ने एक थरी छ
होइन। प्रचण्ड पछि त धेरै नेता थिए त माओवादीमा, तपाईँ हुनुहुन्थ्यो, नारायण श्रेष्ठ हुनुहुन्थ्यो, देव गुरुङ हुनुहुन्थ्यो, वर्षमान पुन, जनार्दन शर्मा, पम्पा भूषाल,
होइन। अहिले पनि छ होइन, प्रचण्डले आफ्नो त्यहाँ अर्को आफ्नो पछि बनाउन ल्याएको होइन नि, त्यो होइन, त्यो भरम नपर्ने। त्यसरी नसोध्नु, त्यसरी नसोध्नु, अर्कोलाई म्यानेज गर्न त ल्याउन खोज्या होइन नि त होइन।
अग्निप्रसाद सापकोटा, होइन सबैलाई माइनस गरिदिने अब नन्दबहादुर पुनलाई ल्याएर।
उहाँले होइन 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 उहाँ होइन माइनस किन भने कि उहाँको अर्कापस खोज्ने हो उहाँले, उहाँको आफ्नै भूमिका हुन्छ नि त। अब के हुन्छ त्यो थाहा छैन, हामीहरू कसैको पनि पद उहाँले खोज्ने उद्देश्यमा आउनु पनि भएको छैन, त्यसमा उहाँलाई सरोकार पनि छैन।
उपाध्यक्ष नै बनाउनु हो माओवादीले केन्द्रीय समितिको बैठकले, ठ्याक्कै भन्नुहोस्।
होइन, बनाएको छैन, अहिले केही बनाएको छैन, त्यो बहसमै छ, छलफलमै छ, कुन निर्णय गरेको छैन।
अनि विशेष महाधिवेशनको कुरा किन उठाउनु भयो त्यसो बेमौसमको बाजा फेरि पार्टीभित्र प्रचण्डलाई कमजोर बनाइदिने।
होइन होइन, विशेष महाधिवेशन होइन, यसो हो, विशेष होइन, विशेष महाधिवेशन एक थरी साथीहरूले अहिले गर्नुपर्छ भन्ने छ, एक थरीको भनाइ होइन। अहिले त यो जनतामा अहिले माओवादीको पोजिटिभ भयो भने एकचोटि सङ्गठनलाई तलसम्म जनस्तरसम्म लगेर अनि नयाँ सिराबाट होइन फेरि महाधिवेशनको प्रक्रिया अगाडि बढाउनुपर्छ। अहिले महाधिवेशन लागेको त जनतामा जो माओवादी आकर्षण बढेको छ, त्यो जनताको सम्बन्ध अहिले सुदृढ हुँदै गइरहेको छ, त्यो त टुट्छ, त्यहाँ त्यो टुटाउनु हुन्न। बरु चाहिँ के भने अब सबै पार्टीहरू अरू माओवादीहरू घटकहरू विभिन्नलाई अन्यलाई पनि ल्याएर अनि बरु चाहिँ एउटा एकता महाधिवेशन गर्नुपर्छ भन्ने पनि कुरो आइरहेको छ होइन। अब यो त विभिन्न बहसै छैन त, त्यो कुनै टुङ्गिया छैन।
तर तपाईँको पार्टीभित्र बहस छ नि त, विशेष महाधिवेशन बोलाउनु पर्छ।
होइन, बहस छ, त्यो विषयमा बोलाउनु हुन्न भन्ने मात्रै कोही खास समयको मात्रै कुरो हो क्या। अब 6 महिनापछि केन्द्रीय आयोजक समिति बनाएर, केन्द्रीय समितिलाई आयोजक समिति बनाएर महाधिवेशनतिर जाने कि अहिले जाने भन्नेमा बहस हो होइन। मलाई लाग्छ के भने अब त्यो बहसको क्रममा छौँ हामी। मलाई लाग्छ अब अहिलेको
विशेष महाधिवेशन हुन्छ हुँदैन ठ्याक्कै केन्द्रीय समितिको निर्णय आउँछ आउँदैन?
होइन हुन्छ होइन, अहिले अब त्यहाँ अहिले त विभिन्न खालको सुझाव आइरहेको छ नि है, त्यही त विशेष महाधिवेशन गर्नु त पहिल्यैदेखि आइरहेको कुरो, गर्नु त गर्ने कुरा विमति छैन, खास समय कहिले गर्ने भन्ने अब अहिले 6 महिना चाहिँ एउटा अभियान चलाएर जनसम्बन्ध सुदृढ गरेर अनि महाधिवेशनतिर जाने कि फेरि महाधिवेशनतिर डकुमेन्ट तयार गर्नु पऱ्यो, अर्कोतिर बहस जानु पऱ्यो होइन, पार्टीका आन्तरिक कार्यक्रमहरू चलाउनु पऱ्यो, गर्दा डकुमेन्ट लेख्नु पऱ्यो, यी हुन्छन्।
होइन, एजेन्डा त आइरहेको छ नि त केन्द्रीय समितिको बैठक विशेष महाधिवेशन गर्नुपर्छ।
त्यसले गर्दा त्यो अलिक बेला भइसकेको छैन। त्यसको चाहिँ जनस्तरमा जनताको एकचोटि कुरा पनि सुन्नु, तल जाउँ, जनतामा अहिले माओवादीप्रति जो आकर्षण बढिरहेको छ त्यसलाई हामीले पोजिटिभ ढङ्गले ग्रहण गरौँ र त्यसपछि त्यो जनताका पनि ती सुझावहरूसहित होइन हामी महाधिवेशनमा जान सक्छौँ र जानुपर्छ भन्ने कुरो छ।
होइन, ठिकै प्रथा माओवादीमा कतिन्जेल रहन्छ भन्नुहोस् त?
अब रहँदैन, हामीले विधान अधिवेशनबाट निर्णय गरिसकेका छौँ होइन।
अहिलेसम्म तपाईँको पार्टीमा प्रचण्डले कोहीसँग प्रतिस्पर्धा गर्नुभएको छ अध्यक्षको लागि?
होइन, अब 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 त्यो अन्त भयो, त्यो अन्त भयो कि अब अहिले विधान महाधिवेशनले अन्त गरिदियो क्या त्यसलाई।
35 वर्षको इतिहास,
अब निर्वाचनकै प्रक्रियामा जान्छ
काङ्ग्रेस एमाले सबै पार्टीमा प्रतिस्पर्धा हुन्छ अध्यक्षमा, सभापतिमा।
निर्वाचन। होइन, ठिक छ, होइन होइन होइन, हिजोको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा हिजोको एउटा अभ्यासहरू भए, अहिले नयाँ प्रक्रियामा हामी नयाँ अभ्यासमा जान खोज्दैछौँ, कोसिस गरिरहेका छौँ।
अनि माओवादीमा चाहिँ प्रचण्डले जे भने त्यही हुन्छ।
त्यो नयाँ अभ्यास अब कुन रूपमा जान्छ होइन, त्यो पनि हामीले हेर्नुपर्छ। त्यसमा त्यसका विभिन्न समस्याहरू छन्। जनवादी केन्द्रीयताको अभ्यास कसरी हुन्छ माओवादी पार्टीमा, किन भोट त जनवाद त भयो, अनि केन्द्रीयता कहाँबाट हुन्छ त भन्ने प्रश्न पनि छ होइन। अब त्यो चाहिँ के भने अब कङ्ग्रेसहरूलाई जनवादी केन्द्रीयता भन्ने हुँदैन होइन, जनवाद मात्रै त्यहाँ हुन्छ होइन, डेमोक्रेसी मात्रै हुन्छ त्यहाँ। तर कम्युनिस्टहरू केन्द्रीयता हुन्छ, संरक्षण हुन्छ, त्यसले गर्दा अलिकति त्यहाँ केही समस्याहरू त छन्। तर निर्वाचनको प्रक्रिया त गइहाल्यो कि विधान अधिवेशन त क्लियरै गरिसक्यो नि त निर्वाचन प्रक्रियामा जाने कुरो त
होइन, कुनै पनि पदाधिकारीहरू अहिलेसम्म निर्वाचित भएको छैन।
होइन। हामीले गर्नु त निर्वाचन हेटौँडा महाधिवेशन विराटनगरको चाहिँ राष्ट्रिय सम्मेलनपछि गरेकै हो, त्यतिखेरै म निर्वाचित कोषाध्यक्ष हो नि, म भोटिङ भएर निर्वाचित भएको त्यतिखेर होइन। होइन, त्यो एउटा प्रक्रिया हामी त्यतिखेर अभ्यास गरे हो होइन। अब अहिले हामी फेरि एउटा नयाँ अभ्यासमा हामी जाँदैछौँ
अब चेन्ज हुन्छ, पार्टीको नेतृत्व निर्वाचित भएर आउँछ।
होइन। होइन, त्यहाँ अब निर्वाचित भएर आउँछ, को आउँछ त्यो त अहिले भन्न सकिँदैन
प्रचण्डलाई कतिन्जेल तपाईँले दुःख दिनुहुन्छ भन्नुहोस् त? सशक्त द्वन्द्व गर्नुभयो।
होइन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आज जसरी हामी चर्चा गरिरहेको छौँ त्यसमा प्रचण्डको भूमिका छ परिवर्तनको लागि।
होइन, दुःख दिएन भनौँ न भनेको अब होइन, दुःख होइन त्यो यसको पछाडि ऋषिजी अहिले होइन, अब अहिले अब मैले राखेको कुराहरू तपाईँलाई अलिक बुझ्न गाह्रो हुन्छ होइन।
एकजना नेतालाई तपाईँहरू बिहानदेखि बेलुकासम्म जहाँ पनि लिएर जाने, दुःख दिने, अध्यक्ष बनाइराख्ने 35 वर्षसम्म अरू मान्छे छैन भने माओवादी हाँक्न
मैले अहिले त्यसरी राख्दाखेरि मैले किन यस्तो भयो त, यो स्थिति किन भयो भन्ने मेरो आफ्नै कन्सेप्ट छ। किनभने हामीले समर्थन गर्नेले पनि पार्टीमा प्रचण्डको समर्थन गर्नेले नि ठिक ठाउँमा बसेर समर्थन गरेनौँ, अनि विरोध गर्नेले पनि ठिक ठाउँमा बसेर विरोध प्रतिवाद गरेनौँ होइन। त्यसले गर्दा यो अवस्था आयो। समर्थन गर्ने ठिक ठाउँमा बसेर प्रचण्डको समर्थन गरिदिए भए होइन एउटा स्थिति हुन्थ्यो, प्रतिवाद गर्ने ठिक ठाउँमा बसेर प्रतिवाद, त्यो नगर्दा चाहिँ के भने अब प्रचण्डलाई चाहिँ के भने रहिरहनु पर्ने एउटा बाध्यता पनि भयो, बुझ्नु भएन। त्यो नगरिदिया हुनाले
होइन, तपाईँले विकल्प खोज्नु पर्दैन माओवादीमा।
त्यो विकल्प त त्यसरी आउँछ क्या। जस्तो कम्युनिस्ट आन्दोलन होइन, अब त्यो तपाईँले कम्युनिस्ट आन्दोलनको कुराले बुझ्न गाह्रो हुन्छ ऋषिजी।
देशको तेस्रो राजनीतिक शक्ति होइन? मैले बुझेको छु।
होइन, मैले जस्तो न जस्तो अहिले ल ल म यता यता ल यता सुन्नुहोस् है, म भन्छु,
त्यसमा तपाईँ चिनिया कम्युनिस्ट पार्टीको अवस्थामा पुग्नुभयो त सी जिनपिङ पदमा, ठ्याक्क भन्नुहोस् न त, कि उत्तर कोरियाबाट सञ्चालित तपाईँहरू?
म एउटा भन्छु है, एउटा ऋषिजी एउटा उदाहरण दिन्छु क्या म। अब मार्क्स र एङ्गेल्स हुनुभयो होइन, मार्क्सको मृत्युपछि एङ्गेल्स स्वतः उत्तराधिकारी हुनुभयो नि, किन मार्क्सलाई उहाँले नजिकबाट सपोर्ट गर्नुभएको थियो होइन, बुझ्नु न, मार्क्सको कहाँ कहाँ पुग्दैन त्यहाँ उहाँले सपोर्ट गर्नुभएको थियो, त्यसले स्वतः उत्तराधिकारी भयो। जस्तो माओले 1934-35मा उहाँले चाहिँ त्यहाँ चाहिँ गलत लाइन, उग्रवामपन्थी लाइनको विरुद्ध चाहिँ उहाँले प्रतिवाद गर्नुभयो, प्रतिवाद गरे पनि त्यो रोकिएन, त्यो अगाडि बढ्यो। उहाँले जे भन्नुभएको थियो ध्वस्त भएपछि त्यो उग्रवादलाई ध्वस्त पार्यो, पार्टी खतम पार्यो होइन, आधार क्षेत्र जम्मै टुट्यो। अनि लम्बे अभियानमा जाने क्रममा चाहिँ माओलाई ल्याएर फेरि अध्यक्ष बनायो क्या, किन सही ठाउँमा बसेर माओले प्रतिवाद गर्नुभएको थियो लिली शर्माङमीको, अनि उहाँ अध्यक्ष हुनुभयो। त्यहाँ सही ठाउँबाट प्रतिवाद गर्यो भने पनि उत्तराधिकारी बन्छ।
त्यसो माओको उत्तराधिकारीको रूपमा प्रचण्डलाई तपाईँले अगाडि बढाउनु भयो।
होइन, माओको उत्तराधिकारी होइन, उत्तराधिकारी विषय भने होइन, हो होइन, मैले भने यसो ल ऋषिजी, म एउटा ल ल तपाईँलाई यो कुरो बुझाउन म एउटा उदाहरण दिन्छु है।
नीति त त्यही रह्यो नि त। तपाईँले भन्नु बाँचुन्जेल प्रचण्ड रहिरहने, उहाँलाई नेतृत्वमा राखिरहने माओवादीको रणनीति खुलासा गर्नुहोस् आज।
2041 सालमा होइन मसालको महाधिवेशन भयो। महाधिवेशनपछि प्रचण्ड किरणजी नेता हुनुभयो। किरणजीलाई प्रचण्डले नजिकबाट सहयोग गर्नुभयो हो, नजिकबाट सहयोग गर्नुभयो। अनि उहाँ स्वतः चाहिँ किरणजीले उहाँलाई चाहिँ उहाँ उत्तराधिकारी हुनुभयो नि त, होइन, हुनु भएन? प्रचण्ड उत्तराधिकारी हो नि, किरणजीले त्यो उ गरेर त हो। भनेपछि के भने लिडरसिपलाई हो
तर किरणजीले त अहिले पनि त पार्टी खोलेर राजनीति गरिरहनु भएको छ नि।
होइन, अहिले पछि यो पछिको कुरो हो, यो त पहिलाको कुरो हो, 41 सालको कुरो होइन। मैले भन्न खोजेको कुरो भने लिडरसिपको कम्युनिस्ट आन्दोलन विकास के भने लिडरसिपलाई यदि लिडरसिप गलत छ भने ठिक ठाउँ बसेर प्रतिवाद गर्यो भने पनि त्यही प्रतिवाद गर्ने मान्छे नेता हुन्छ। लिडरसिप सही छ भने ठिक ठाउँ बसेर सपोर्ट गर्ने मान्छे नेता हुन्छ।
त्यसो प्रचण्डलाई अध्यक्ष बनिरहनु पर्छ आजको आवश्यकता।
होइन, अब होइन, त्यो हामीले त्यो भूमि होइन, अब आउने होइन, अरूले अब मैले भने अरूले के सही ठाउँमा बसेर प्रतिवाद गर्यो भने गलत भयो भने प्रतिवाद गर्ने नेता हुन्छ, अथवा सही ठाउँमा बसेर समर्थन गर्ने नेता हुन्छ।
माओवादीलाई सुधार्न अरू नेता छैन, चलेमान नेता छैन।
अब त्यो भूमिका त हामी भर्खर प्रयासमा छौँ होइन, नयाँ पिँढी पनि छ, प्रयासमा छ। त्यो प्रयासमा हामी सफल भयौँ भने स्वतः उत्तराधिकारी बनिहाल्छ, त्यो कुनै उहाँले कुनै टेन्सन लिनुपर्ने कुरो हुँदैन। त नेता चाहिँ प्रचण्डले कसैलाई बनाएर टिको लाएर भने नेता हुँदैन क्या, त्यो त कम्युनिस्ट आन्दोलनको नेतृत्वको तरिका होइन। त्यो नेतृत्व विकासको उत्तराधिकारी भए टिको लाएर हुँदैन। टिको लाएर दिएको कुरो त देखियो नि त, लिन प्याउ माओले टिको लाएर दियो लिन प्याउलाई, त्यसको परिणाम के भयो? क्रुस्चेभ चाहिँ के एक प्रकारले स्थानले टिको लाएर दिए के भयो परिणाम देखियो नि त होइन। अब लिन प्याउले त माओलाई मार्नलाई बमसम्म राखे, क्रुस्चेभले चाहिँ के भने स्टालिनको मृत्युपछि धुवाधार विरोध गर्यो। भनेपछि यो त के भने कम्युनिस्ट आन्दोलनको सन्दर्भमा टिके प्रथा जुन छ उत्तराधिकारी तोक्ने विषय होइन कि उत्तराधिकारी भनेको के भने सही ठाउँमा बसेर सही नेतृत्वलाई सपोर्ट गर्यो भने पनि त्यो उत्तराधिकारी हुन्छ स्वतः, सही ठाउँमा बसेर गलत नेतृत्वको प्रतिवाद गर्यो भने त्यो उत्तराधिकारी हुन्छ क्या। यो मान्यता यस्तो हुन्छ।
हरिबोलजी, तपाईँले विश्व राजनीतिलाई राम्रोसँग हेर्नु भएको छ, खास गरी कम्युनिस्टहरूको राजनीतिलाई, रुसको, चिनको, उत्तर कोरियाको होइन, कम्बोडियाको सबै थाहा छ नि तपाईँलाई त।
हजुर हजुर हजुर।
पछिल्लो समय माओवादी पनि त्यही विचारमा, नीतिमा क्या
धेरै धेरै प्रयास अहिले हामी त्यसलाई चाहिँ के भने अहिले नयाँ सिराबाट छलफल गरिरहेका छौँ। हिजोका कम्युनिस्ट आन्दोलनका जे उत्तराधिकारीको सवालमा जे समस्या आए र कम्युनिस्ट आन्दोलन चाहिँ कमजोर हुँदै गयो, त्यसलाई के कारणले त्यस्तो हुन्छ भन्ने कुरो अध्ययन गरेर अनुसन्धान गरेर नयाँ निष्कर्षमा पुग्ने हामी कोसिस गरिरहेका छौँ। त्यसैले हामी त्यसैको लागि हामीले विशेष महाधिवेशन भनेका छौँ, विचार नीतिको विकास गर्नुपर्छ भनेका छौँ। अब त्यो चाहिँ मलाई लाग्छ अब तपाईँसँग छुट्टै कुरा गर्दा यो विषय किन तपाईँ अर्को पृष्ठभूमिबाट आउनुभयो, कम्युनिस्ट आन्दोलनको पृष्ठभूमिबाट आइदिया भए त तपाईँलाई बुझ्नु सजिलो होइन, भएन
होइन। कम्युनिस्ट आन्दोलन मैले पढेको छु, अध्ययन गरेको छु, मदन भण्डारीसँग मैले सङ्गत गरेको मान्छे, मनमोहन अधिकारीसँग मैले सङ्गत गरेको मान्छे,
होइन भयो भने होइन सङ्गत गर्ने भनेको पृष्ठभूमिबाट जहाँबाट आउनु जहाँ त्यहाँ जति तपाईँलाई गहिरो हुन्छ हो होइन।
म कम्युनिस्ट बन्न सकिनँ तपाईँको भनाइ।
पृष्ठभूमि क्या तपाईँ अहिले पछि त तपाईँ कुनै पार्टीमा हुनुहुन्न होला होइन, पृष्ठभूमि तपाईँको जे भयो नि त्यसले गर्ने हो असर हो। त्यो विषय चाहिँ हामी छुट्टै बसेर छलफल गर्नलाई यो कुरो मलाई बुझाउनलाई यहाँ समय किन धेरै बर्बाद गर्ने।
त्यसो भए मलाई बताउनुहोस्, अहिलेको अवस्थामा तपाईँहरूले स्थानीय तहको निर्वाचनमा चमत्कार गर्यो पार्टीले भनिरहनु भएको छ।
हजुर
हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेको केन्द्रीय समितिको बैठकमा केपी शर्मा ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा स्पष्ट रूपमा उल्लेख भएको छ, स्थानीय तहको उपनिर्वाचनमा एमाले भनेको छ माओवादी सबभन्दा ठुलो पार्टी होइन, माओवादीले सबभन्दा बढी भोट ल्याएको छैन, कुप्रचार गर्यो माओवादीले, गलत सन्देश दियो क्या।
हजुर। अब के भन्ने भने अब यो ओलीजीको यही त समस्या छ होइन, ओलीजीको समस्या यही हो क्या होइन।
भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिँदिनँ भनेर साइनबोर्ड टाँस्नुहुन्छ हो, साइनबोर्ड टाँसेर सिंहदरबार उहाँले हो नि त देखिरहनु भएको छ। त्यसले मैले भनेको किन यो त तथ्य फ्याक्टहरू छ नि त।
फ्याक्ट के छ कि तपाईँ त 8-9 महिना कोशी प्रदेशमा बस्नुभयो, तपाईँले भनिरहनु भएको छ मैले माओवादीलाई 1 नम्बर पार्टी बनाएँ स्थानीय तहको उपनिर्वाचनमा, चमत्कार गरी भन्नुभएको छ तपाईँले।
निर्वाचन जति भयो, हजुर हजुर हजुर, होइन मैले मात्रै बनाएँ, मैले मात्रै बनाएँ होइन, त्यसरी नभन्नु हुन, मैले मात्रै होइन क्या, त्यहाँ त पहिल्यैदेखि पार्टी थियो होइन, मैले त्यसलाई स्वयं ठिक ढङ्गले परिचालन गर्ने, संयोजन गर्ने काम गरेँ होइन।
त्यसो भन्नुहोस् न, आधार दिनुहोस् न। होइन, काम त तपाईँले गरे, तपाईँ त इन्चार्ज हो नि त पार्टीको कोशी प्रदेशको।
त त्यहाँ पार्टी त पहिले निर्वाचित प्रदेश कमिटी थियो, त्यहाँ नेताहरू हुन्थ्यो, सबैको प्रयास थियो। पहिलो अभियानमा चाहिँ हाम्रो चन्द्रप्रकाश खनाल बनदेव जानुभएको थियो 4 महिना, उहाँले पनि त्यहाँ मिहिनेत गर्नुभयो, अभियान चल्यो। पछि हामीले पूर्वेली सङ्गठन सुदृढीकरण अभियान चलाइयो होइन, प्रचण्डको उपस्थितिमा बैठक गराएर अहिले 5 चोटि मैले प्रचण्डलाई त्यहाँ हामीले लगिसक्यौँ होइन। त त्यो सन्दर्भ भनेको भने त्यहाँ रिजल्टमा समग्र चाहिँ अब नेतृत्व हिसाबले अब स्वाभाविक रूपमा मेरो भूमिका नेतृत्वको भूमिका आउने हो, तर परिचालित त सबै पार्टी पङ्क्ति एकाग्र भएर एकजुट भएर लाग्यो। जहाँ जहाँ पार्टी पङ्क्ति एकजुट भएर लाग्यो त्यहाँ हामी जित्यौँ। अझ हामीले चाहिँ कम्तीमा 4वटा जित्ने हाम्रो थियो, 3टा मात्रै जित्यौँ हामी होइन। एक ठाउँमा हामी सुनसरीमा चाहिँ हामी थोरै मात्रै हार्यौँ।
होइन? कोशीमा कतिवटामा निर्वाचन भएको थियो स्थानीय तहको उपनिर्वाचन?
जम्मा 8वटा, एउटा गाविस अध्यक्ष एउटा, अरू 7वटा वडा।
7वटा वडा होइन?
हजुर
तपाईँले जितेको भनेको एउटा गाउँपालिकाको अध्यक्ष र 2टा अध्यक्ष जित्नुभयो, वडा अध्यक्ष। अनि एमाले 2टा जित्यो,
वडा जित्यो,
वडा जित्यो, काङ्ग्रेस 2टा वडा जित्यो, अनि एउटा स्वतन्त्र जित्यो।
एउटा स्वतन्त्र एउटा
अनि त्यसैलाई तपाईँले कसरी चमत्कार भन्नु भएको छ?
होइन, त्यो होइन, मैले होइन सङ्ख्या मैले त्यो होइन, मैले गरेँ होइन।
तपाईँले गरेको चमत्कार क्या?
कस्तो भने त्यो चौथो पार्टी सिटमा पनि पहिलो भयो, अब अध्यक्ष नै बढी भयो नि, वडामा त बराबर अध्यक्ष नै जित्यो भनेपछि मतमा पनि अगाडि आयो शङ्कर पोखरेलको त
होइन, वडा त दुई दुई भयो नि त, माओवादी 2, काङ्ग्रेस 2, एमाले 2, एउटा स्वतन्त्र।
हो। अनि हाम्रो गाउँपालिका अध्यक्ष नै नयाँ कुरो भएन, हेभी वेट भएन त्यो होइन। अनि मतमा पनि शङ्कर पोखरेलले बोलेको छ त पार्टीको मिटिङमा, त्यो भाइरलै भएको छ, तपाईँ हेर्नु न त्यहाँ किन माओवादी यस्तो 5000 भन्दा बढी मत कसरी आयो
तपाईँले 5000 भन्दा बढी मत ल्याएर जिते।
हो त्यही त त्यहाँ ओभरअलमा त्यो उहाँले त विशेष नै गर्नुभएको छ नि, उहाँको मिटिङमा बोलेको कुरो त्यो भाइरल भएको छ, हामीले बोले होइन। त्यसले मैले भन्न खोजेको किन हाम्रा सामूहिक मुख्यतः प्रचण्डलाई हामीले पटक पटक त्यहाँको जनतासँग त्यहाँ कार्यक्रम जोडियो, पाँचौँ पटक चौथो पटक हामीले उहाँलाई बिचमा चाहिँ 6, 7, 8 महिना उता लगियो होइन, विभिन्न पार्टी प्रवेशका कार्यक्रमहरू गराइयो। जहाँ हामीले ग्रामथानमा जित्यौँ त्यहाँ उहाँले एउटा पार्टी प्रवेश कार्यक्रम 400-500 500-700 मान्छेहरूलाई प्रवेश गराउनु भयो। त्यसको आधारशिलामा त हामी सबै म्यानेजमेन्ट गरेर तयारी गरेर हामीको त्यस्तै प्रचण्डदेखि लिएर तलको कार्यकर्तासम्मको योगदान छ त्यहाँ होइन। मैले त्यसको त नेतृत्व मात्रै गरेँ हो नि त होइन। त्यसैले मलाई लाग्छ के भने त्यो चाहिँ वास्तविक के भने चमत्कारै हो। चौथो पार्टी
त्यसो हरिबोल गजुरेलले चमत्कार गर्नुभयो, चौथो पार्टीलाई 1 नम्बरको पार्टी बनाउनु,
होइन, हरिबोल गजुरेल नभन्नु न, हजुर हरिबोल गजुरेल नभन्नु भने
त्यसको जस तपाईँ लिन खोजिरहनु भएको छ।
कोशी प्रदेशले चमत्कार गर्यो क्या, त्यसमा हरिबोल गजुरेल पनि आउँछ, अरू साथीहरू पनि आउनुहुन्छ, प्रचण्ड पनि त्यसमा आउनुहुन्छ होइन। जो जो साथीहरू बितायो त्यहाँ भूमिकामा जानुभयो, विभिन्न भूमिकामा
होइन, प्रधानमन्त्रीको क्षेत्र हो नि त कोशी प्रदेश त, झापाबाट उहाँ राष्ट्रिय राजनीति प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर
अनि तपाईँ भनिरहनु भएको छ हामीले बढी मत ल्यायौँ भनेर, एमाले भनिराखेको छ होइन, गलत सूचना दियो, गलत प्रचार गर्यो माओवादीले।
होइन हो। अब फेरि अब तपाईँलाई मैले भनिसकेँ त होइन, तपाईँले बुझ्नुहोस् कि 3टा वडा जितेपछि अरू कहीँ वडामा प्रतिस्पर्धामा आएपछि स्वतः मत बढी हुन्छ हुँदैन हो। अर्को कुरो सिटको सङ्ख्या पनि त्यो आएपछि त देखि त स्वतः मत नभई जित्छ त अनि होइन। कति मतले जित्या छ भन्ने पनि हेर्नु पऱ्यो। ग्रामथानमा 1500-1700 मतले जित्या छ, 1500-1600 मतले जित्या छ। यता उदयपुरमा चाहिँ 300-400 मतले जित्या छ होइन। कुनै वडा अलिक कमले जित्या छ भनेपछि त्यो त देखल कुरो हो नि। ओलीजीले त्यो बोलेर अर्कोले शङ्कर पोखरेलजीले बोल्नु भएको छ पूर्वको विषयमा, त्यो भाइरल पनि भयो, उहाँले आफैले बोलेको कुरा हो। कसरी माओवादी यस्तो आयो, हामीले गम्भीर समीक्षा गर्नुपर्छ भनेको कुरो हो नि त। त्यस अर्थमा चाहिँ मलाई लाग्छ के नि चमत्कारै हो होइन, कसैले माने पनि नमाने चमत्कारै हो त्यो। किन चौथो राप्रपाभन्दा त
तर माओवादी सिद्धियो भनेर एमाले घोषणा गर्न थालिसक्यो। अब माओवादीको राष्ट्रिय राजनीतिमा औचित्य छैन,
होइन ठिकै छ त्यो उहाँले भन्नु होला। मैले माओवादी त एक्लै लड्न सक्दैन भनेको थियो नि त, माओवादी सिद्धियो अब एक्लै लड्न सक्दैन होइन हो, एक्लै हो।
अझै पनि कसैको फेर समातेर माओवादी अगाडि बढिराखेको छ।
अहिले
यसपटक पनि स्थानीय तहको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँले सहकार्य गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी यससँग तपाईँले गठबन्धन गर्नुभएको छ।
छैन छैन हामी होइन, हामीले पूर्वमा हामीले काहीँ कोहीसँग गरेन, तपाईँले हेर्नु होला।
झुटो कुरा नबोल्नुहोस्,
पूर्व होइन काहीँ अलिअलि अलिअलि गऱ्यो त्यहाँ पूर्वको सन्दर्भमा त काहीँ पनि हामीले गरे होइन, काहीँ पनि हामीले सहकार्य त्यस्तो गरे होइन होइन, हामी एक्लै लडेको हो होइन।
देशभरि गरे होइन भने, काठमाडौँ गरे होइन, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिए होइन।
त्यसले गर्दा त्यसको परिणाम पनि आयो। त्यस अर्थमा मैले भनेको कुरो के भने चौथो पार्टी पहिलो बन्यो सिटमा पनि, अनि मतमा पनि बढ्थ्यो। अब त्यो पनि फेरि एमालेको गढमा, कोशी प्रधान एमाले पहिलो पार्टी हो नि त होइन। भनेपछि अनि त्यो चाहिँ हामीले चाहिँ त्यो त उत्साहपूर्वक विजय हो नि त होइन। यो
त्यसमा अब तपाईँहरूको एजेन्डा छ केन्द्रीय समितिको बैठकमा उत्पादन बढाउनुपर्छ देशमा, कृषि क्रान्ति गर्नु।
हजुर हजुर
तपाईँ कृषि मन्त्री पनि छोटो समय काम गर्नु, सफल मन्त्रीकै रूपमा तपाईँ त्यतिखेर परिचित हुनुहुन्थ्यो, तपाईँले राम्रो काम गर्नुभएको थियो।
हजुर हजुर
तर मेरो प्रश्न, हाम्रो देशमा उत्पादन बढाउन सकिन्छ?
होइन, कृषि मन्त्री भएर मैले गर्न खोजेको अरू पनि मैले अरू 9 महिना काम गर्न पाए त अलिकति रिजल्ट मैले देखाउँथेँ। रिजल्ट देखाउने बेला म रहन पाइनँ, अब मलाई दुःख पनि लाग्छ होइन। तर मलाई चाहिँ अहिले पार्टीले जो उत्पादनसँग जोडिने कुरो जो ल्याइरहेको छ होइन, त्यसमा निश्चय पनि मेरो भूमिका त महत्त्वपूर्ण हुन्छ। किन
त्यो त स्टन्टबाजी होइन भने माओवादीले फेरि पनि काहीँ नारा नपाएर उत्पादनलाई जोड दियो,
होइन त्यो चाहिँ हामीले हेटौँडा माओवादीबाट गरेको, त्यसलाई हामीले कार्यान्वयन गर्न सकेका गरेनौँ होइन।
बिचमा त खाइदिनु भयो तपाईँले, कुरै उठाउनु भएन।
अहिले हामीले त्यसलाई दृढतापूर्वक लागू गर्ने भन्नेमा छौँ र गर्छौँ। किनभने अब मैले भनेको के भने हिजोको भ्रष्टाचार र विरोधी सामाजिक न्यायको पक्षमा, सुशासनको पक्षमा दृढतापूर्वक उभिएर प्रचण्डले जे सङ्कल्प गर्नुभयो, जे खतरा मोलेर अगाडि आउनुभयो, त्यहाँ उहाँले के भने त्यो दिशातिर अगाडि बढ्ने आधार चाहिँ खडा गर्नुभएको छ। त्यही पनि शङ्का गर्ने त ठाउँ छ नि, तपाईँले शङ्का गर्न त पाउनुहुन्छ होइन, होइन शङ्का गर्न त पाइयो नि।
तर पूर्व राजावादीहरूसँग तपाईँहरूको साँठगाँठ छ, ज्ञानेन्द्र शाहसँग वार्ता भइराखेको छ, केपी शर्मा ओलीले हिजो पनि राजनीतिक प्रतिवेदन लेख्नु भएको छ,
कसले भन्छ होइन होइन, केपी ओलीजीले के भन्नुहुन्छ छोड्दैन। केपीजीले भन्ने कुरो त के के भन्नुभयो बिताइन देखियो होइन। उहाँले भनेको कुराको त के अर्थ, उहाँ त जे नि भनिदिनुहुन्छ। एकछिनलाई उहाँ त 5 मिनटलाई पनि ढाँट्नुहुन्छ क्या। ओलीजीको एउटा विशेषता के भने 5 मिनट नटिक्ने कुरो नि त्यहाँ उहाँ शेरबहादुर देशसँग गएर सम्झौता गरिसक्नु भएको छ। कहाँ हुनु, केही भएकै छैन, सम्झौता सहमति केही भएकै छैन होइन भनेर भन्नु सक्ने भनौँ न। उहाँ सम्झौता भएर आइसक्यो, सोद्धा चाहिँ होइन भएकै छैन भने शेरबहादुरलाई उहाँले फोन गरिसकेपछि शेरबहादुरलाई फोन होइन प्रचण्डले भइसक्यो अब म ढाँट्दिनँ शेरबहादुरले भनेपछि मात्रै प्रचण्डलाई थाहा। न 3 घन्टा छलफल हुँदा पनि होइन त्यस्तो हुँदैन या हुँदैन, हामी सँगै जाने हो होइन, स्वर्ग गयो भने सँगै जाने, नर्क गयो भने सँगै जाने हो भनेर 3 घन्टा गरे मान्छे। अब उहाँको त के कुरा गर्ने अब त्यहाँ एकछिनलाई पनि उहाँ त 5 मिनटको लागि ढाँट्नुहुन्छ।
तर माओवादीमाथि उहाँले गम्भीर आरोपहरू लगाउनु भएको छ, यो पार्टीको औचित्य छैन, यसले काम गर्न सकेन, सरकार बनाउँदाखेरि पनि गफ गर्यो, जनतालाई झुटो बोल्यो,
किन आरोप लगाउनु त राम्रो कुरो हो नि त, लाउँदैन उहाँले होइन, उहाँले होइन ठिकै छ त। जनताले जनमत कसरी व्यक्त भएको छ भन्ने हेर्नु पऱ्यो उहाँले। अहिलेको निर्वाचनमा स्थानीय तहको निर्वाचन जनमत कसरी व्यक्त भयो भने जनमतमा नाप्ने न हो राजनीतिक दलहरूलाई होइन। जनमतमा के देख्यो त एमाले सबभन्दा ठुलो पार्टी, जनमतमा सबभन्दा ठुलो पार्टी भएको एमाले होइन, सिटमा काङ्ग्रेस ठुलो भयो होइन, जनमतमा चाहिँ सबभन्दा ठुलो पार्टी भएको एमाले अहिले त माओवादीभन्दा पछाडि गयो, काङ्ग्रेस पहिल्यै छ अहिले पनि।
भ्रष्टाचारलाई कारवाही गर्छु भनेर भन्यो, तर नेताहरूलाई जोगायो।
माओवादी ओभरअल देशभरिमा स्थानीय तहको निर्वाचन दोस्रो भयो, तेस्रोमा एमाले गएपछि यसलाई स्वीकार्नु पऱ्यो नि त, यहाँ डाटालाई स्वीकार्नु परेन, डाटा नै प्रस्तुत भइसक्यो त, त्यसमा त यताउति दायाँ बायाँ गर्न त मिल्दैन नि
राजावादीसँग तपाईँहरूको संवाद छ?
होइन। कस्तो संवाद, किन अब संवाद गर्ने भने क्या
राष्ट्र संस्था फर्काउन माओवादी लागेको छ अरे,
है, त्यो बेकार कुरो। अब गणतन्त्रको चाहिँ अब योजनाकार होइन, गणतन्त्रको एजेन्डा अगाडि सार्ने, त्यसलाई कार्यान्वयन गर्ने, अन्तिम समय अडान लिने गर्ने होइन, त्यो बेकार कुरो त्यो होइन होइन होइन, त्यो हुँदैन, त्यो हुने देश पछाडि फर्किन्छ, अगाडि पो जाने हो त।
त्यो सम्भव छैन, राष्ट्र संस्था फर्कँदैन।
अब त हामीले कार्यकारी राष्ट्रपति प्रत्यक्ष निर्वाचित भनेका छौँ, पूर्ण समाज चुनाव प्रणाली भनेका छौँ होइन। अब अलिकति संसद र चाहिँ के अरे मन्त्री हुने प्रक्रिया अलग हुनुपर्छ भनिरहेका छौँ। अब त्यता पो जाने हो त, अब अगाडि पो जाने हो, अब पछाडि फर्केर अब के अर्थ भन्नु त?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकार्य होला नि त अब त नयाँ शक्तिसँग,
होइन, होइन, राष्ट्रसभासँग त हामी त प्रतिपक्षमा सँगै छौँ नि त, सहकार्य भइरहेकै छैन अहिले, प्रतिपक्षमा सहकार्य भइरहेको छ, छलफल भइरहन्छ होइन, त्यो त हुने कुरो हो, त्यो स्वाभाविक हो।
त्यो सम्भावना कति छ? भोलि पार्टीगत एकता, सहकार्य, एकीकरण माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा
होइन होइन, अहिले हुँदैन, त्यो कुनै त्यसमा कुनै छलफलै छैन, त्यो कुनै होइन होइन छैन छैन छैन, त्यो पार्टी एउटै बनाउनेहरू कुरै भएको छैन, मैले सुनेको छैन, अब तपाईँले कहाँ होइन, अहिले त्यो सम्भावना छैन होइन।
बाहिर आइसक्यो, प्रचण्ड रविजीको बिचमा संवाद, त्यो सम्भावना छैन भविष्यमा।
अब भविष्यमा को कसरी रविजीहरू कसरी आउनुहुन्छ, अब हामी त कम्युनिस्ट आन्दोलनमा छौँ, उहाँहरू त फेरि कम्युनिस्टको विचार राजनीतिलाई उहाँहरूले स्वीकार्नु भएको छ त, उहाँहरू त अलिकति विचारधाराबाट अलग होइन, स्वतन्त्र टाइपको पार्टी भन्नुभएको छ, काङ्ग्रेस पनि होइन कम्युनिस्ट पनि होइन, हामी चाहिँ होइन बिचको बाटो हिँड्छौँ भन्ने उहाँहरूको धारणा छ होइन। अब त्यो जुन दिन उहाँहरूले त्यहाँ कम्युनिस्ट आन्दोलनप्रति पोजिटिभ दृष्टिकोण होला, त्यो बेला अब सहकार्यको सम्भावना होला त। अहिले त उहाँहरूको नीतिले पनि दिँदैन नि
होइन। सहकारी ठगी प्रकरणमा तपाईँको पार्टी कहाँ छ आज, कुन अवस्थामा छ, कुन पोजिसनमा छ?
होइन। हामी त के त्यसमा त के भने सहकारी ठगी अभियानमा जो प्रकरणहरू आइरहेको छ त्यसमा चाहिँ दोषीलाई कारवाही गर्नुपर्छ भन्ने नै हाम्रो छ। तर कतिपयलाई आफ्ना मान्छे हो छ, आफ्नोलाई बचाउनु, कसलाई बचायो, कसलाई बचायो त, कसलाई बचायो नभने त्यस्तो त्यस्तो होइन, त्यसरी भए किन त्यो भेदभावपूर्ण व्यवहार गरियो नि, उता लगेको छ, उता लगेर चाहिँ बयान ल्याएको छ, उता लगेको छ, एउटा मान्छेलाई हैरान परेसान सांसदलाई होइन बदलाको भए भने क्या रवि लामिछानेले
दोषीलाई कारबाहीको पक्षमा छ माओवादी, तर माओवादी बचाइरहेछ दोषीलाई। माओवादी आज राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पक्षमा खुलेर आएको छ, सरकारको भनाइ छ, गृहमन्त्री रमेश लेखकको भनाइ छ। अनि 10 ठाउँमा चाहिँ यो प्रकरण छ, सहकारी ठगी प्रकरण, रविजीले धेरै सहकारीबाट पैसा लिनु भएको छ अरे,
फाइल खोलेको होइन ठिकै छ। मैले भनेको नि त्यो त भनेको जुन प्रक्रिया हो होइन त्यो होइन त्यस्तो हुँदैन रहेछ।
गृहमन्त्रीको भनाइ।
हेर्नु एउटा मान्छेलाई दिएको छ यता दिएको छ, पाकिस्तानमा इमरान खानलाई गरे जस्तै कुरो हो क्या, एकै एकवटा आरोप लगाएर हुन्छ नि। तर अब सहकारी विषयमा उहाँले आफ्नो सफाइ दिनु होला नि त, अदालतमा छ होइन, अदालतको निर्णय होला त्यो होइन। तर जुन तरिका अपनाइयो नि होइन, एउटा चाहिँ सांसदलाई होइन जुन अपहरण शैलीमा यताउति लाने दुनियाँ गर्ने जो कामहरू भयो होइन, जसरी मुद्दा त्योहरू चाहिँ एकपछि अर्को थपिया छ थपिया छ गरिरहेको छ, अर्को त फेरि आफ्नै सहकारीमा चाहिँ भ्रष्टाचारमा चाहिँ किन उजुरी परेकाहरूलाई बचाउनेतिर लागिरहेको छ होइन, आइरहेको छ मिडियामा, तपाईँहरूले ल्याइरहनु भएको छ
त्यसो माओवादीको निष्कर्ष भनेको रविजीमाथि प्रतिशोध साधियो भन्ने
होइन। प्रतिशोध होइन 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 छैन, रिया हामीले भनेको छैन, हामीले रिया भने त्यो ठिक स्वतन्त्र ढङ्गले छानबिन हुनु पऱ्यो र अरूमाथि पनि छानबिन हुनु पऱ्यो होइन, जोसुकै होस् हुनु पऱ्यो भन्ने हो।
र उहाँलाई रिहा गर्नुपर्छ भन्ने हो। ठ्याक्कै भन्नुहोस्, अरू पार्टीका नेताहरूमाथि छानबिन हुनु पर्यो, धनराज गुरुङ, ऋषिकेश पोखरेल सबैमाथि जोसुकै होस्। त्यसो भए बचतकर्ताहरूले कहिले रकम पाउलान् क्या पीडा।
त्यो त होइन, त्यो सरकारले चाहिँ खालि किन मान्छे थुन्ने मात्रै काम पनि गर्नु भएन, उसले बचत फर्काउने उपाय पनि त निकाल्नु पऱ्यो। त्यो सहकारी त्यो सम्पत्ति होला, त्यो सम्पत्ति कहाँ कहाँ छ, त्यो बेचबिखन गरेर कति असुली हुन्छ होइन, सरकारले त्यसमा कति सपोर्ट गर्नुपर्ने हो, अब कानुनी दायराभित्र उनीहरूलाई के के चाहिँ कति कति चाहिँ जम्मा ऊ लिने हो होइन, क्षतिपूर्ति लिने हो अथवा कति जेल बस्ने हो, यी सबै कुरा त सँगसँगै लानु पऱ्यो नि त होइन। अब मुद्दा त चलाए दुनियाँमा त पैसा उनीहरूको आएको छैन, अहिले पनि पीडामै छन् उनीहरू होइन। सरकारले त्यसको त विकल्प दिनु पऱ्यो नि त, ल तिमीहरू पैसा यसरी आउँछ भन्ने पनि त उपाय बताउनु पऱ्यो नि।
अब मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू कम्युनिस्टहरूलाई एक बनाउने अभियानमा हुनुहुन्छ।
हजुर
तपाईँ नेपाल कम्युनिस्ट पार्टी हुँदाखेरि पनि केपी शर्मा ओली र प्रचण्डको बिचमा सम्बन्ध टुट्नुहुन्थेन, पार्टी फुट्नुहुन्थेन भन्ने पक्षमा हुनुहुन्थ्यो, त्यो सही हो नि?
हजुर हो, त्यो बेला किन यो सरकार 5 वर्ष चल्नुपर्छ भन्ने मेरो कि नेपालमा 7 सालपछि कुनै पनि सरकार चाहिँ पुरा कार्यकाल पञ्चायतकालमा पुरा गरेन, बहुदलकालमा गणतन्त्रकालमा पुरा गरेन। अब यसपालि चाहिँ के भने 2/3 नजिकको भएले 5 वर्ष नेपालमा सरकार चल्नुपर्छ, एउटा नजिर नयाँ नजिर स्थापना गर्नुपर्छ भनेर म लास्टसँग कोसिस गरेँ। मलाई आरोप पनि लाग्यो ओलीसँग मिल्यो भनेर होइन पार्टीबाट, तर मेरो त्यस्तो थिएन। मेरो खालि किन यो सरकारलाई बचाउने कुरो होइन, र 5 वर्ष चलोस् होइन, र पार्टीलाई पनि जे एकता भइहाल्यो होइन, हुनुहुन्थ्यो हुँदैन थियो त्यो एउटा छलफल भइहालेपछि यसलाई पनि बचाउने र सरकारलाई नै बचाउने चाहिँ गर्नुपर्छ। किन त्यसपछि त निराशा पैदा गर्नु त, जो नेकपा विभाजन भयो र जो संसद विघटनको जो परिस्थिति पैदा, त्यसपछि जनतामा निराशा पैदा भएर अनि रवि लामिछानेहरूको उदय भएको त्यही स्पेसमा होइन, बालेनहरूको उदय भएको, हर्पसाङको उदय भएको होइन, निराशाको बिचमा चाहिँ मान्छेले देखेन। 2/3 नदीको सरकारले पनि केही गर्न सकेन होइन, कम्युनिस्टहरू चाहिँ त्यो विभाजित भए, दुनियाँ भए, झन् ठुलो अपेक्षा गरेको 2/3 नजिकको अझ राम्रो गर्ला भनेको भनेपछि त त्यो त के भने अब त्यसमा त्यतिखेर मैले प्रयास गरेँ, अब त्यो प्रयासमा म सफल हुन सकिनँ
त्यसो भए अहिले तपाईँहरू माधवका नेपाल, प्रभु शाह र विप्लवसँग सहकार्य एकताको तयारीमा हो
होइन। हामी अब सबैसँग छलफल गरिरहेका छौँ। अब मुख्यतः विप्लवजीहरूसँग अलिकति हाम्रो विप्लव लगायत अब भनौँ न महेन्द्र राय यादवसँग अरू कतिपय साना दलहरूसँग कुराकानी भइरहेको छ होइन।
मोहन वैद्य, तर सम्भावना बढी को कोसँग छ ठ्याक्कै?
होइन अहिले ठ्याक्कै विप्लवजीहरूसँग अलिक बढी र महेन्द्र रायहरू त करिब करिब एकताको एउटा होइन, बाबुराम भट्टराईसँग हुँदैन त अहिले, किनभने उहाँले अब कसरी रियलाइज गर्नुहुन्छ होइन, विगतको समीक्षा कसरी गर्नुहुन्छ, फेरि नयाँ सिराबाट माओवादीले धारलाई एक ठाउँमा ल्याउँ र नयाँ बहस अगाडि बढाउँ नि त, एउटा वैचारिक बहस भनेर आउनुभयो भने त उहाँलाई पनि हामीले चाहिँ नकार्दैनौँ होइन।
बाबुराम भट्टराईसँग त हुँदैन एकता सहकार्य,
तर उहाँ अलिक धेरै पर पुगिसकेको हुनाले कति आउनुहुन्छ, कति ल्याउन सकिन्छ, ल्याउनु हुन्छै हुँदैन भन्ने प्रश्न पनि छ। त्यो त अब छलफल गर्दै जाँदा टुङ्गो लाग्ला
अनि ओलीसँगको एकता सहकार्य गठबन्धन।
होइन। ओलीजीसँग त ओलीजीसँग सहकार्य त अहिले ओलीजीको नेतृत्व छ अहिले त्यहाँ होइन, उहाँको एकल नेतृत्व छ। त्यो यो बेला चाहिँ किन सहकार्यको सम्भावना छैन। अब भोलि अब त्यहाँ नेतृत्व चाहिँ के भने नयाँ ढङ्गले नयाँ नेतृत्व आयो अथवा पार्टीभित्र नयाँ परिस्थिति पैदा भयो भने त्यो बेला फेरि के भने एमालेसँग सहकार्य हुनसक्छ, हुँदै हुँदैन हामी भन्दैनौँ। किनभने आफूलाई लेफ्ट भन्नेहरू कमसेकम पनि अलिक सहकार्य गर्ने होइन, कमसेकम जानुपर्छ भन्ने त्यो जनताको आकाङ्क्षा पनि छ, चाहना पनि छ।
त्यसलाई चाहिँ हामीले बन्द गर्दैनौँ। तर अहिले चाहिँ ओलीजीको नेतृत्वको एमालेसँग चाहिँ सहकार्यको सम्भावना छैन।
त्यसो भए ठ्याक्कै जाँदै बीआरआई तपाईँहरूले नेपालमा ल्याउनु भयो, यसको जस तपाईँ केपी शर्मा ओलीलाई दिनुहुन्छ कि प्रचण्डलाई?
होइन, बीआरआईको सन्दर्भ पहिल्यैदेखि सम्झौताहरू हुँदै आएका हुन्। प्रचण्डले गएर उहीँ गएर चाइनामा गएर नि सम्झौता गरेको, त्यही प्रक्रिया अगाडि बढेको हो होइन।
तर ऋणमा ल्याइदिनु भयो नि बीआरआई तपाईँहरूले त।
होइन, हामीले त ऋणमा त भनेको थिएन, पहिला सम्झौता गर्दा ऋणमा भनेको थिएन, त्यो त टुङ्गेकै छैन नि त।
तर अनुदान भनेर तपाईँहरूले चाहिँ ठुलो नारा लगाउनु
होइन, त्यही त, त्यो चाहिँ के गर्ने भन्ने कुरो अब
तपाईँले स्टन्टबाजी गर्नुभयो, अनुदान अनुदान, तर अहिले आएर ऋणमा फसाउनु भयो क्या।
अहिले ओलीजीले गरेको कुरो होइन, अब त्यो विषयमा हामीले भन्नु भने उहाँले गर्नुभयो, हामीले त्यसरी गरेको थिएन होइन। उहाँले चाहिँ अब हामी चाहिँ ऋण लिँदैनौँ पनि भन्नुभयो होइन। अब त्यो त प्रक्रिया कसरी अगाडि बढ्छ हेर्न बाँकी छ होइन। अब त्यत्तिकै त्यो हो कि स्टन्टबाजी हो कि अथवा व्यवहारमा केही परिणाममा आउने हो, किनभने ओलीजीले पछि बीआरआईले अगाडि बढाउनु भएन प्रधानमन्त्री कालमा होइन, प्रचण्डले अगाडि बढाएको बीआरआईलाई बिचमा उहाँ चाहिँ दुई तिहाई
तर तपाईँले त फोटोकपी भन्नुभएको छ बीआरआई त।
हजुर,
प्रचण्ड कार्यकालमा भएको कुरा अहिले ओलीले सिको गरे भन्नुभएको छ फोटोकपी
होइन। यसो होइन, त्यसैलाई अगाडि बढाएको हो, त्यो नयाँ कुरो होइन भने हामीले त्यो नयाँ कुरो होइन, अहिले उहाँले गरे नयाँ कुरो होइन, त्यसैको निरन्तरता हो भने हो। फोटोकपी भन्दा निरन्तरता।
त्यसो भए ठ्याक्कै एक शब्दमा भन्नु त नेपाल भारत सम्बन्ध कस्तो छ आजको दिनमा? राम्रो छ कि सुमधुर छ कि समस्या छ कि? ठ्याक्कै
होइन, एउटा कुरो अब मैले बोल्दा चाहिँ मैले सकभर सही बोलेको कुरा नै बोल्ने कोसिस गर्छु। तपाईँले पनि देख्नुभयो, प्रचण्ड प्रधानमन्त्री हुँदा अन्तर्राष्ट्रिय सम्बन्ध जस्तो हो नि होइन, त्यो एउटा महेन्द्र हुँदा एउटा त्यस्तो परिवेश थियो अन्तर्राष्ट्रिय सम्बन्धको। पछिल्लो समय प्रचण्ड हुँदा त्यो परिवेश चाहिँ उहाँले बनाउनु हो।
राजा महेन्द्र र प्रचण्डको तपाईँ तुलना गर्नुभयो विदेश नीतिमा तपाईँले?
कसले? होइन त, होइन, त्यतिखेर चाहिँ नेपाल राष्ट्रको होइन सार्वभौमसत्ता अखण्डता जोगाउनको लागि महेन्द्रले जो प्रयास गरे चीन र भारतसँगको सम्बन्धलाई सन्तुलित बनाएर होइन जसरी लगे होइन, त्यसले नेपालको अस्तित्व कायम रह्यो होइन। त्यसर्थ चाहिँ के भने त्यो राम्रो काम हो, सकारात्मक काम राजाले गरे भने त्यतिखेर त राजतन्त्रै थियो नि त होइन। तर मैले भने अहिले पछिल्लो समय चाहिँ के भने भारत चीन लगायत अन्तर्राष्ट्रिय समुदायसँगको सम्बन्धमा चाहिँ अब प्रचण्डले चाहिँ के भने एउटा ग्रेट लिपै गरे हो। अब त्यो अहिले मलाई लाग्छ के भने अब अहिले ओलीजीले त्यो सक्नु भएको छैन।
Thank you so much हरिबोलजी।
ल धन्यवाद,
महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.